Welcome back to my channel vlog. म कुसुम तामाङ तितुङको तर्फबाट सबैजनालाई नमस्कार। फेरि पनि मैले नयाँ भिडियो स्टार्ट गर्दैछु, हेरिदिनु होला। आज चाहिँ आमाको मुख हेर्ने दिन। सबैजना आमाहरूलाई मेरो तर्फबाट ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि आज चाहिँ हामी अब माइती जान आँटेको आमा भएकोमा, आमाको मुख हेर्नुको लागि। अघिदेखिको तयार त भएको भइसकेको छैन, नानीहरू पनि छ पाली पिलो गर्दै गर्दै होइन। म चाहिँ भर्खर अलिकति मेकअप गरिसकेको, ठिक परिसकेको, लुगा लाउनु बाँकी छ। यता छोरालाई पनि तयार पार्नु बाँकी छ। छोराको बाबा चाहिँ फेरि नुहाइधुवाइ गर्नु हुँदै होला। यहाँ छ लुगा, हेर्नु न, भद्रगोल पारेर ठिक पारिसकेको छैन। दिदीहरू पुगिसक्यो भनेर फोन गर्नु थालिसक्यो। हामी कतिखेर हो, अब टाढै छ, स्कुटीमा झोलाहरूसँग नानीसँग बिस्तारै जानुपर्ने, टाइम लाग्छ होला 2 घन्टा जस्तो चाहिँ। अब अहिले फेरि म रेडी भइसक्यो हामी फाइनली। के गर्नु अब, यस्तो लाउनु पर्यो नि, घाम छ, घाम लागिसक्यो। 10 बजीदेखिको ठिक परेको, 12 बजिसक्यो हो, अझै पनि रुनु छोडेको छैन मेरो छोरा फेरि हो। रेडी भइसक्यो है, रेडी भइसक्यो। हेर त लुगा पुसेको, फुलचुङ्गा पाल्यो। घाममा के गर्ने, सेफ्टी हुनु पऱ्यो नि है। कान्छालाई पनि चिसोले हान्छ भनेर टोपी बल्ले बल्ले टोपी लगाइदिएको हो नि। अब मामा घर जान्छ कान्छा, कान्छाको पहिलोचोटि मामा घर जाने नि। यो त ऐना पो हेर्छ क्या। कान्छाको पहिलोचोटि मामा घर होइन, मामा घर जाने। आमा, कान्छा र म चाहिँ रेडी भइसकेको नि। आमामामामा, एउटा नानी छ सानो, ठुलो दादा स्कुल है, कान्छाको दादा चाहिँ स्कुल जानुभयो। कान्छा एउटा सानोलाई रेडी पार्नु धेरै बेर लाग्यो नि। हो, कान्छा रुन्छ प्या, अनि अर्कोले बोक्दा, बाबाले बोक्दा, मम्मीले बोक्दा यतिखेर भयो है। ए, यो त डाडु भनेको त डाडु पनि पो छैन रहेछ त है। ल त, यसलाई त यसरी पो अड्याउनुपर्छ, म त सक्दैन होला मेरो है बोक्नु। दुध फेरि भरे जामिन्छ होला, दुध खानु पऱ्यो। पानी नबोक्ने, त्यो फ्रिजको पानी भए पो। भरे घाममा त हरहरी हुन्छ होला त। पाउडर पर्दैन नानीको होइन, पर्दैन। दुध खाएर त। आमा छोरा चेम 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 पप्पी चेम भन्ने छैन, चेम चेम पप्पी चेम। हजुर, I don't know, त्यहाँ त छैन तपाईँको, मेरो त टिभी कोठातिर होला। मास्क सास्क लाएर रेडी झन्। I'm ready. बाबारे बाबारे, घाम लागि गयो। के के हालेको छ नि त्यहाँ? आमामामामा। यिनीहरू यो झोला खत्राङ खुत्रुङ सामान चाबी लाउने अनि मात्रै पुऱ्याउनु जाने माथि घर। अब माथि घर चाबी छोड्नु पऱ्यो। त्यो कति रुको हो?
चाबी पुऱ्याएर आउनुभयो फुलचुङ आपा। को आएछ हेर।
पिन्टु।
के गर्नु, घरमै चिसो छ र घरबाट लानु आँटेको, साह्रो पो पऱ्यो त हौ, चिसो लगेर जानु। कुसेली बोकेर जानु भने चर्का छन्, यहाँ छन् भारी, यता अर्को छ मेरो ब्याग। वा वा भयो। माइती घर लाग्यो। रेलिङ लाउनु सक्दैन त हौ म त, फुलचुङलाई बोकेर त साह्रो छ साह्रो, मलाई गाह्रो छ गाह्रो। ल अब।
तल उता नै, तल हिँड न।
हजुर?
तल हिँड न।
यहाँबाट हिँड्यो है, हिँड्यो, माइती हिँड्यो। ए, डल्ले आमा घरमा छ कि छैन? बाटो छ यस्तो। युके। ल ल, अब माइती हिँड्यो, अब हिँडेको भरे मात्र भिडियो गर्नलाई, नानीसँग के गर्नु, चर्को छ। खदम खोला आइपुग्यो है गाइज। यो हामी सर्टकट बाटो आएको, केराबारीको बाटो। अनि यो खदम खोला आइपुग्यो, हेर्नु है सर। केराबारी बजार, केराबारी बजार आइपुगेछ। केराबारी बजार आइपुग्यो। हेर्नु है केराबारी बजार।
यहाँ चाहिँ माथितिर गयो भने उता।
केराबारी बजार। यता चाहिँ अब खोर्सानी निस्किन्छ होइन, यो बाटोदेखि चाहिँ खोर्सानी निस्किने। यो यहाँ चाहिँ अब जङ्गलको बाटो सुरु हुँदो रहेछ। यो जङ्गल कटेपछि चाहिँ निस्किन्छ खोर्सानी। हँ? कति मिनट लाग्छ भने यो जङ्गलको बाटो, यो जङ्गलको बाटो कटेपछि चाहिँ खोर्सानी निस्किन्छ अरे। नानी सुतेर जङ्गलको बाटो लाग्यो, खोर्सानी निस्किन्छ, खोर्सानीदेखि चाहिँ फेरि जानुपर्छ। पुग्यो। के अरे, काने पोखरी। यहाँ छ हाम्रो फुलचुङ। फुलचुङ यता। आहा, निन्द्रा पुऱ्यायो? निन्द्रा पुग्यो कान्छा? काने पोखरीमा यहाँ उखुको जुस खाइएर जान आँटेको। गलो पनि आमामामा। नन स्टप नबिसाइकन आएको, एकैचोटि काने पोखरी आएर मात्र बिसाएको। चिसो उखुको जुस खाइहरू चाहिँ जाने माइती घर। फोन गरे गरेछ काकाहरूले पनि। फुलचुङ, फुलचुङको आपा के मास्क लगाइरहेको? आमा, घाम पो लागेर आयो त एकैछिनमा त फेरि। यहाँनिर यहाँ उखुको जुस। अहिले त जताततै उखुको जुस पाउँछ नि। खानुपर्छ अब चिसो अनि। सबैले फोन गरे गरेछ, कतिखेर आउने, कहाँ आइपुग्यो भन्दै है फुलचुङ। फुलचुङलाई बोक्नु हेर्नु आतुरी छ मान्छेलाई।
भरे भेट्नु माइती घर, माइती घर त काकाको पहिले निस्किएर जानुपर्ने छ हामी। फुलचे नसुत ल भरे फेरि खालि सुत्छ अनि कम्ती अप्ठ्यारो हुँदैन बोक्नु मलाई। अहिले गाइज सबैजना भेला भएको छ। यहाँ दिदी माइल दिदीले चाहिँ खुवाउँदैछ काकीलाई उयो रसबरी।
अब जेरी।
जे ल लु त कोही त दे त लु।
एकछिन बिस्तारै गर्न।
ए मेरो नि अघि यसरी पो गर्नुपर्ने रहेछ।
लु यो अरू खायो रसबरी अब।
ल दिएन उता अहिले।
होइन उता।
खै मेरो
ए त खुवा न।
नि भिडियो गर गर।
ल्याउ।
खेल्ती ब्याट होला नि फेरि।
अब मेरो पालो है, मैले चाहिँ लिएको थिइनँ, अब यो
त्यसो नभन्न, भिडियोमा आउँछ।
ए होइन, मैले अनि लिएको त छैन त, भरे केक ल्याउनु पर्छ।
अघि दिएको फिर्ता माग्न अनि दिनुहुँदैछ।
तैँले नाति लिएर आइसक्यो, हामीले हेर्नु मान्छे त बुझिहाल्यो नि, त्यो अब खुवाउनै पर्छ नि।
ल।
आमा, एक्लै दुईवटा रसबरी खाइदिएको, हामीले किन खानु?
आजै हो, खानु खानु, आजै हो मौका।
आज त अनि आमाकै दिन हो नि त। लु
बाउको पनि पालो आउँछ, पिर गरेर धैयै गरेर बस्नु क्या बाउको पनि।
खै अब मैले अरू चाहिँ अघि दिइसकेको थिएँ, अब क्यामेरा अन गर्नु पाइनँ।
फेरि रिटर्न ल्याएर फेरि दिएन।
ल धन्यवाद त्यसो भए।
ओइ
यो हाम्रो अब काकीलाई हो,
लु भयो।
ओइ, के अरे यो यहाँ आइज, यहाँ आइज, यो
अब भरे फेरि आउँछ भिडियो।
ऊ जानु त मेमसँग।
लगाउँछ।
अझै भिडियो आउनै बाँकी छ।
ल ल चुरा र पोते त किन्नै बिर्स्यो।
यो खोल,
ए चुरा रे टिका र पोते त किन्नै बिर्स्यो।
लगाएर लगाए लु।
आइज, त्यो खोल, यहाँ
बिर्सेछ।
ल यो पनि अघि लगाइदिनु पर्थ्यो रहेछ, लगाइदिएन नि।
लगाएको लगाएको खिच्नु पर्ने रहेछ होइन? दुईटा लगाउनु न, दुईटा।
लु।
अनिदेखि लिएर खत्रै
अब
अब हङकङ गएर चाहिँ सुनको चुरा लगाइदिनु।
उसलाई चाहिँ पारा आज मजाले राम्रो छोरीहरूले ल्याइदिएको 2081 सालको माता औँसी।
खै सर्ट गर्मी पनि लगाइहेरौँ ल।
छोरीहरूको सबै मनोकामना पुरा होस्,
ज्याकेट चाहिँ लाउने सर्ट पनि तपाईँको हो साथी।
गर्मी छ अहिले।
हजुर।
यो त गर्मीमा मात्रै लाउँछ त ज्याकेट
आयु पुरा होस्, आशीर्वाद छ, दुख बिराम नहोस्, सुख शान्ति रहोस्।
यसो लगा
उम्।
बोलाएन।
यता फेरि शुद्ध बाहुनी हो नि, फेरि भट्याउनु चाहिँ अझै।
ल ल ल,
ल हाम्रो औँसी यहाँ दह्रो छ।
एकछिन एकछिन कता त्यो हौ।
ए म चाहिँ उठ्नु गाह्रो पऱ्यो। यहाँ मेजबान छ जय चेलालाई फेरि।
सर्ट त आगो त अलिक छोटो पो हुन्छ कि क्या नि, यसपालि त ठिकै भएछ, यतिको ठिकै हुन्छ नि सर्ट।
यहाँ फुपूले ल्याइदिनु भएको अरे क्या।
आगो चाहिँ अलिक तित्रिकै हुन्छ कि क्या।
ल कालेलाई यता यता मामले ल्याइदिएको अरे।
काले काले मान्छेलाई बाहिर परेछ।
हाम्रो चाहिँ फुपू, यसको चाहिँ माम कालेको।
खै हेर्नु, हेर यहाँ टाटले हेर्नु। आमा
ए तर छ नि त केक त अनि अघि काटी गएको रहेछ त केक।
अँ ल एकछिन न त म दिन्छु।
अनि
ल्या ल खै
हामी पनि तल केक पो काट्नु भनेको त यही काटी गएको रहेछ त नि।
नलाउने ले, खोल त खोल।
अहिले बिहान सरप्राइज
है
ल कसले लाउने?
मेरो देखेन, जेरी ल्याइदिएको हौ, तपाईँको हो।
भान्जा, ओ भान्जा,
यो सबै मलाई ल्याइदिनु
यहाँ भएको जति सबै तपाईँकै हो।
त्यो लुगा लाउने पहिला अनि।
खान्छ सबैलाई दिनु। तपाईँलाई त अघि दिइहालेँ मैले प्लेटमा निकालेर।
अब जाडोमा ठिक्क हुने रहेछ।
बिस्तारै खान्छ नि त।
आमामामा,
यसलाई फेरि यहाँ लुगा छ फेरि। ल अघि पो केक
यो त्यसो यो भान्जाको भाग यहाँ त्यस्तै।
खै हाम्रो भिडियो गरिदिनु त तपाईँले।
आइया,
बाँकी होइन दिदी अलिक खानुहुन्छ?
यो यस्तै हो सानो गर्मी छ नि त।
अघि बिहानै पो काटिसकेको केक त।
अँ, केक चाहिँ काटेर।
ल नलगे।
खोइ यता हेर त भान्जा।
आमा, क्या खतरा हौ।
आम्मामा।
एउटा आर्मी चाहिँ आर्मी ठाउँ चाहिँ ठिक्क हुँदो रहेछ आर्मीको जाडोमा है।
मम्मी के खानु नि?
केक खानु फुका।
होइन, जन्मिँदा त सुल्टै जन्मेको पनि उल्टो पो छ त यो त।
ल केक खाँदा यहाँ केक खानु छुटिस्।
लगाइदिनु उयोहरू कस्तो हुँदो रहेछ।
पहिला उतो खा, अनि उता केक खाएर आइज, उतो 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 अनि अर्को लाउनुपर्छ ल।
सुरुमा त मिठो भयो, अहिले त धेरै खाइएछ क्या हो।
जाऊ, माइजूले दिन्छ हो जा।
यो त्यो पनि खाने?
त्यो त्यसो।
खाने
ओइ काले
त्यत्रो खाइसक्छ।
खै फुलचुङ, खै फुलचुङ,
खै
यहाँ त भोगायो
फुलचुङ यता।
फुलचुङ खै।
क्या।
फुलचुङ अहिले बुबु खाएको फुलचुङले।
होइन, नाम चाहिँ फुलचुङ।
पोको
फुल्छ
कहाँ बस्नेछ अस्ति भन्दा?
फुल्चोक अरे अनि आमाले नजानेर फुलचोङ बनाइदिइसक्यो।
फुलचोक
किन?
फुल्छ।
जन्म दर्ता पनि के राखेको? फुलचुङ नै राखेको।
सुसाङ सुसाङ
सुसाङ सुसाङ
अनि किन एउटा नाम चाहिँ फुलचुङ, एउटा नाम सुसाङ, एउटा पुसाङ, के के राख्दै भन्थ्यो?
होइन।
लामाले राखिदिएको फुलचुङ, आमाले राखिदिएको सुसाङ, बुझ्नुभयो नि।
लामो।
ल गाइस अब खाइसकेर यहाँ माथि छतमा जानु पर्यो।
कोही कोही है।
किचनमा के के पकाउँदैछ हाम्रो बुहारी नानीले। यहाँनिर तर कस्तो अप्ठ्यारो छ क्या भरे चढ्नु पनि अप्ठ्यारो लाग्छ।
13वटा ल्याएको फुल हेर्न फुल्दैन त। 13वटा ल्याएको फुलहरू।
ए यहाँ भाइ राजा काम गर्दैछ है। ए यो मेरोबाट लिएको।
ऊ तल।
अब बर्खामा चाहिँ पानीले को नि कस्तो गर्छ, यस्तो छ है उल्लाबारी चाहिँ।
कति बोट सारिरहेको छु मैले। कागती।
यहाँ म कागती देखाउनु झन् आउँदैछु।
तातो पानी हल्का बसाइदिएको थियो कि।
ल बुहारीले दुःख पायो पाहुना आएर। अब यहाँनिर मुख खाली राखेन त आज त हो, खाएको खाएकै। अब तल गएर खानु पर्नेछ। ए हाम्रो काका मेहनती छ नि त। खोर्सानी यतै छ, यहीँ छ खोर्सानी। कति साह्रो नि खोर्सानी पनि हेर्नु न।
यहाँ सुकाइरहेको भरे टिपेर राखिरहेको। अस्ति साइली फुपू माइली फुपूले लगो, बुनुले लगो, कान्छी फुपूले लगो,
राम राम राम। खोर्सानीको बोट त कति साह्रो। लु यता छिमेकीहरू बढ्दै रहेछ। काका ए कागती अरे। करेला चाहिँ के भएर अलिक किचिर्क आएछ त हौ करेलाको।
लामो लामो अघि।
अब आगो आउँदा चाहिँ ड्रागन फ्रुट पनि फेरि यहाँ नि कागती चाहिँ लु बाह्रैमासे कागती। आमामामा लटलम्मै कागती फलिरहेको छ। कागती त हेर कति साह्रो कागती डह्रो फलिरहेछ। यस्तो छ यहाँ चाहिँ। यो चाहिँ काकाको घर, फुपूको घर आइपुगेको हामी चाहिँ। अब तल माइती घर आमाको घर जानु बाँकी छ। यहाँनिर खाजासाजा खाएर सबैजना बोलाएको छ अरे आमाले तल। अनि खाजा खाएर सबैजना जान आँटेको तल गाउँ। यता चाहिँ यस्तो छ। यो चाहिँ उल्लाबारी बजारमा पर्छ काकाको घर, फुपूको घर चाहिँ। मेरो माइती, मेरो आफ्नै काका हो, एउटा हुनुहुन्छ काका अनि एउटा मेरो बुवा थियो, बुवा खस्नुभयो, त्यही भएर काका एउटा मात्र हुनुहुन्छ अहिले। हामी बाउहरू दुईजना, बाउ जेठा, यहाँ काका कान्छा, कान्छा काकाको भाइ र बुहारी हो अहिले मैले देखाएको। बहिनी चाहिँ छ विदेशमा। अनि यस्तो छ यहाँ चाहिँ गाउँ। यो चाहिँ उलाबारी बजार भेट्छ। अनि हाम्रो त आमा चाहिँ गाउँमा हुनुहुन्छ।
कागतीले त मलाई यस्तो
अन्त यस्तै पो मल लाउँदछ नि।
अन्डा अनि यस्तो यो बोक्रा तरकारीको खोल।
अब त म पनि त्यसै लाउने बेला भयो त।
उयो यस्तो ठाउँ थिएन भने कोट्याउनु कि अलिकति, अनि भित्र यहाँ गडौला मल हुन्छ, थोरै मल थिएन गडौला।
अन्त यस्तो सप्रिरहेछ त कागती, साह्रै मन परेर पोहोर कि कहिले आउँदा नि हेरेको मैले, राम्रो थियो कागती। त्यही भएर अब भरे तल म मेरो माइती घर पुगेपछि चाहिँ भेटौँला माइती घर। हाम्रो काका चाहिँ अलिक जाँगरिलो छ कि, अनि सबै थोक छ। ओइ काले, यो मेरो दिदीको छोरा, यो माइली दिदीको अस्ति हामी गएको खनारको अदिपे, यसको नाम अदिपे काले। हाम्रो काकाको मेहनत हेर्नु होला। ए चल्लाहरू त छोडी पो सकेको रहेछ। ओ चल्लाहरू हेर त कत्रो धारामा छोडिदिँदो रहेछ। म हेर्नु होला। यहाँनिर चल्ला राख्ने ठाउँ अरे यो चाहिँ, कति मजाको। ओह चल्लाहरू स्याउ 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 स्याउ। अब बोडी पनि फल्दै रहेछ। ओह यहाँ पो रहेछ बरु मुन्टा त, फर्सीको मुन्टाहरू त। हाम्रोतिर पानी नभएर कस्तो सुकिरहेछ। ओह कति मजाले हो फर्सीको मुन्टा त कलाउँदो पो रहेछ। ल यहाँ हामी गाउँतिर छैन, यहाँ सहरतिर चाहिँ रोपिरहेको छ। ओ मोटीलाई हेर्नु होला। हेरिरहेछ यो। अघि खाइसकेको यसले, अघि खाइसकेको। यस्तो छ बाहिर स्कुटी, हाम्रो त्यही छ सामान स्कुटीमै। यस्तो छ यहाँ गाउँ। गाइस अब यहाँदेखि चाहिँ लाग्यो अब माइती घर जाने। यहाँ सबैजना तयार भइसक्यो जानुको लागि।
दिदी, तपाईँकोमा अट्छ नि यो।
ल है हामी लाग्यो, अब भरे भेटौँला, नभए भोलि भेटौँला। अब जाने ल।
फुलसिंगेलाई उडाइदिए
पर्दैन, अघि त नौडाइहालेको,
अब नि त हावा पस्छ है मुखमा।
पस्दैन।
उल्टो पर्छ।
ओ त्यसलाई हतार परिसक्यो। कहाँ गयो आमै फेरि?
यो
अहिले त म यत्तिकै जान्छु भन्दै थियो।
भ्लग गरिदिनु त।
खै हेलमेट लगाउनु होइन, नलगाइ हिँडेको।
यता लाउँदैन, अघिदेखि कुदेको छ तिमीले।
बिस्तारै कुदाएर जाउँ है, बिस्तारै।
ल ल ल ल, अब चाहिँ माइती घर सर गइयो।
हाम्रो मम चाहिँ कहाँ जानुभयो फेरि? भयो।
लु है, लाग्यो लाग्यो, बर्गाची आइयो। यो बर्गाचीदेखि चाहिँ हो हो, यहाँदेखि चाहिँ यता हाम्रो माइती घर। आऊ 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 गाई छ। यहाँदेखि चाहिँ जाने हो माइती घर सर हो। बिजेपी छ। सर माइती घर जाँदा मनै हर खुसी पो लाग्दछ त, बुढी भए पनि माइती घर आउँदा जानु पाउँदा खुसी लाग्यो। दुई ग्रुप चाहिँ उता छ, आउँदैछन्। हामी चाहिँ यता कता छ फुच्ची? फुच्चिङले कता हेर्दैछ? फुच्चिङले फुच्चु हेर्नुहोस् गाइस, हामी माइती घर जाँदैछौँ। सर हाम्रो गाउँ चाहिँ यस्तो छ। माइती घर विस्मायाले हात हल्लाउँदै रहेछ हाम्रो काकीले। ल ल है, ल ल, अहिले हाम्रा दुई ग्रुप यता छन्, हामी यता छन्। यो चाहिँ उतादेखि तल गाउँ हो, मकै बालिसकेछ यता त। हाम्रा माइतीहरू सबै रमाइलो ठाउँमा छन् नि त। आमबाडी, लु आमबाडी आइपुग्यो है। यहाँदेखि यता भित्र चाहिँ बजार लाग्छ आमबाडी। यो आमबाडी, आमबाडी आइपुग्यो। आमबाडी उतादेखि ठुलाबारीदेखि तल चाहिँ आमबाडी भन्छ। आमबाडी चाहिँ मङ्गलबार बजार लाग्छ। त्यताभित्र छ बजार चाहिँ। यो चोक हो आमबाडीको। यता बजार जाने बाटो, यता माइती घर जाने बाटो, यता फेरि माइती घर आइपुग्यो बाटो। जाँदैछन्, हामीलाई टोक्छन्, हामीलाई टोक्छन्। स्कुल आयो यो, म पढेको स्कुल आयो। हाम्रा पनि घर आ गए अरे। ओ ओ ओ ओ, माइती घर आ गयो। ल आइपुग्यो, माइती घर आइपुग्यो।
लडेको
खै ढोक गरौँ हामी। ल
ज्याकेट भोलि पर्सि जाडोमा हुन्छ नि त।
आयो आयो आयो, माइती घर आयो बल्लले।
सुतो क्या हो त्यो?
कालो
ल
होइन हौ,
गर्नु भएन
फेरि
देउरानीले जेठानीलाई
मम्मी, मम्मी।
म त मर्यो होइन, अघि गरेको फेरि गरौँ, फेरि यहाँ दिदीकोमा
ला झन्डै सिक्री झरेन रहेछ त नि, कि निस्केको?
फेरि फेरि गरौँ भने लु।
आमामा गर्मी भयो यहाँ आइपुगेर रोकेर त।
धन्न यहाँ
आमामामा अहिले त सर शीतल
के खुस्किएछ
कस्तो अहिले त हप्प भयो त।
भएको त नि, हप्पा भइगयो त यहाँ त नि।
ए त नानी
त्यो चिसोमा स्कुटीमा हिँडेर।
अनि फेरि स्कुटीमा हिँड्नु पर्ला जस्तो छ।
आमामामा यस्तो छ है माइती घर चाहिँ।
गर्मी।
ससुरालीमा काम गर्नु पर्यो नि यतिको। ल है, हाम्रोमा मेरो माइती घरमा पनि पिच आयो आएछ।
यो भिडियोमा त नहाल्नु है।
यस्तो के नहाल्नु
माइती घरमा पिज्जा आयो भनेर
अनि के हो त नि? फुल हाम्रो आमा कति जाँगरिलो छ, फुल कति मजाले रोपिरहेछ।
जान्छौ। हाम्रोमा आज धेरै छ मान्छेहरू, मान्छे घरभरि मान्छे मान्छे।
वाउ, कस्तो राम्रो हो यो गुलाबको फुल, तर ओइलिसकेछ। ए कस्तो राम्रो, आमै आमै,
पार्टी उर्लाबारी उर्लाबारी
हाम्रो आमा मेहनती हुनुहुन्छ नि त नि। फुलै फुल फुलाइसकेछ, कति राम्रो फुल। हामी चाहिँ यसलाई घन्टी फुल, म चाहिँ घन्टी फुल भन्छु, यता अरूले चाहिँ के घन्टी फुल हौ, घन्टी फुल,
घरि भन्छ होला। घन्टी त अर्को हाम्रो
घडी फुल, ए घडी फुल अरे, सरी होला घडी फुलै। मेहनती छ नि त हाम्रो आमा, मेहनती छ, फुलै फुल कति मजाको छ। ऊ हेर्नु न कति राम्रो देखेको त्यो।
के अरे बाजेहरूको फाल्टो थियो नि त, त्यहीँ छ नि त।
ऊ को अन्त युकेले कता लग्यो त्यसलाई सोध्नु। उता पछाडि उता छिमेकीको के बनाउँदैछ। आमा यता पनि पछाडि पनि कति मजाले गमला राखेछ आमैले। फाइनली गाइज घर पनि माइती घर पनि आइसक्यो। आमा यहाँ नै, तर यो हाम्रो स्कुलको छेउमा छ कि घर। यो स्कुल चाहिँ यो यसलाई भन्छ खोपीडाँडा स्कुल।
झन् माथि दाइले ल्याइदिएर त आएँ।
ए आमामा के बनाएछ यो स्कुल चाहिँ म पढेको। अहिले चाहिँ खै कति 7 कि 8 क्लाससम्म भयो अरे। पहिले चाहिँ म 5 क्लाससम्म थियो, अनि 5 क्लाससम्म म पढेको। ल गाइज अब यो राति नै भइहाल्यो। अब मदर्स डे चाहिँ मुख आमाको हेर्नुको लागि चाहिँ सबैतिर डुल्दै घुम्दै आउँदै गर्दाखेरि ढिलो भयो।
यता मेरो कान्छीलाई चाहिँ निकाल्यो, मेरो कान्छी बहिनी।
ल happy Mother's Day, happy Mother's Day, happy Mother's Day. लु ढिलो भयो र पनि काटिने अब काटेको खुसी बाँडिदिनु।
Thank you, thank you.
बुढीहरू अगाइसकेको छ कि।
आज गुल्ले खाँदा
यो अलिकति जामेन क्या, यो केक प्लात्तै भएछ।
ह्याप्पी मदर्स डे। अन्त यो पनि पक्रिसक्यो।
खै मलाई त भन्नु पनि आउँदैन, म दसैँ र लडास्ते।
लु ह्याप्पी मदर्स डे।
मदर्स डे।
सबैजना यहाँ छ, कहाँ हिँड्ने तैँले?
ल इन्जोय। अँध्यारो भएर क्या।
लु
यहाँ तिम्रो बहिनी।
ए गिफ्ट यो चाहिँ हाम्रो तर्फबाट।
ल ल ल, एकछिन एकछिन एकछिन, ल गिफ्ट धेरै ल।
लु ताली।
यता बुहारीपट्टिबाट हाम्रो दिकमाया स्याम्बुलाई।
हाम्रो गिफ्ट चाहिँ अघि दिइसकेको है, तर हामीले चाहिँ यहाँ चाहिँ यसो कान्छी ढिलो आयो, त्यही भएर सबैजना हुन त काट्नु खोज्यो।
खै त उयो पनि ल्याइदिनु नि।
फाइनली गाइज आज चाहिँ भिडियो एन्ड गर्नु ढिलो भयो। कान्छी बहिनी बल्ल आएर बेलुका केक काट्यो, त्यही भएर ढिलो भयो भिडियो एन्ड गर्नु चाहिँ। म त्यही भएर अहिले भिडियो एन्ड गर्न चाहन्छु। मेरो भिडियो पुरा हेरेर साथ दिनुहोला, मन परेमा लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोला। फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। आजको भिडियो चाहिँ यहीँ म एन्ड गर्न चाहन्छु। Bye bye.